सम्पूर्णमा नमस्कार, म राम गुप्ता र आज हामी कुरा गर्छौँ हाम्रो नयाँ सिरिज जुन सुरु हुनवाला छ भदौ 8 गतेदेखि, अल इन वान सिरिज 2.0। यसको बारेमा हामी कुरा गर्छौँ। यसको बारेमा सबै कुरा जान्नको लागि तपाईँले भिडियो लास्टसम्म हेर्नुहोला र इन्ट्रेस्टेड भए मात्रै जोइन हुनुहोला, सबै कुरा बुझेर जोइन हुनुहोला। अब हामी कुरा गर्छौँ यसमा के के पाउनुहुन्छ तपाईँले। यसमा हेल्थ असिस्टेन्ट र अयवाको लागि इक्जाम हुन्छ। हेल्थ असिस्टेन्ट र अयवाको लागि मात्रै इक्जाम हुन्छ। यसमा स्टाफ नर्स, एएनएमहरूको छैन, हेल्थ असिस्टेन्ट र अयवाको मात्रै छ। सो त्यसैले पछि जोइन हुनुहुन्छ र स्टाफ नर्सको किन भएन टपिक कभर, एएनएमको किन भएन भनेर भन्न पाउनुहुन्न। यसमा हेल्थ असिस्टेन्ट र अयवाको मात्रै छ। यो 6 महिनाको सिरिज छ। 6 महिनाको सिरिजमा फर्स्ट र सेकेन्ड दुवै पेपरको कभर हुन्छ र हेल्थ असिस्टेन्ट र अयवाको कम्प्लिट सिलेबस कभर हुन्छ। यसमा एनाटोमी, फार्मेसी जस्तै अयवामा छ, पब्लिक हेल्थ प्रोग्रामहरू एचएमा छ। सो यो सबै कभर हुन्छ र यसमा 160वटा सेटको इक्जाम हुन्छ, 160वटा सेटको। र हामी सबलाई थाहा छ, हामी सबलाई के थाहा छ भने 100 मार्कको फर्स्ट पेपर छ र 100 मार्ककै सेकेन्ड पेपर छ। यो हामी बिर्सिहाल्छौँ, 100 मार्कको सेकेन्ड पेपर बिर्सिहाल्छौँ, फर्स्ट पेपर मात्रै पढेर हुन्छौँ दिनरात, सेकेन्ड पेपर प्र्याक्टिस नै गर्दैनौँ। सो त्यसैले यहाँ पनि 160 मध्ये 80वटा सेट फर्स्ट पेपर र 80वटा सेकेन्ड पेपरको सेट इक्जाम हुनेछ। अब फर्स्ट पेपरमा पहिलाभन्दा के फरक छ र सेकेन्ड पेपरमा पहिलाभन्दा के फरक छ त्यो पनि म अहिले भन्छु। 80वटा सेटमध्ये 20वटा सेटको प्रत्येक स्याटरडे, यो करिब करिब 20 हप्ता जति हुन्छ यो इक्जामहरू, 6 महिना हुनेको 24 हप्ता, 20 हप्तासम्म म्याक्सिमम मतलब मिनिमम हुन्छ। सो 20वटा सेट फर्स्ट पेपरको प्रत्येक स्याटरडे लाइभ क्लास हुन्छ, मतलब इक्जाम हुन्छ, एक्सप्लेनेसन पाउँछ, एन्सर की पाउँछ र लाइभ क्लास हुन्छ। चारवटा कुरा पायो यसमा। अब यो जुन 60वटा सेट छ, यो 20वटा सेट र यो 60वटा सेटमा तपाईँले लाइभ डिस्कसन हुँदैन, तर कसरी कसरी हुन्छ भने त्यो म भन्छु। यसमा 27वटा सेटको इक्जाम हुन्छ हेल्थको सब्जेक्ट वाइज हेल्थको मात्रै 27वटा सेटको इक्जाम हुन्छ। अब यो 27वटा सेटको इक्जाम भइसकेपछि तपाईँले यस्तो एक्सप्लेनेसन पाउनुहुन्छ। यस्तो एक्सप्लेनेसन पहिलाको भन्दा के एक्सप्लेनेसनमा पनि फरक हुन्छ, किनभने पहिला इङ्ग्लिसमा मात्रै थियो, अहिले इङ्ग्लिस नेपाली हामी दुवैमा राख्छौँ एक्सप्लेनेसन, मतलब म राख्छु, म नै इक्जाम गराउँछु। सो यो इङ्ग्लिस नेपाली दुवैमा एक्सप्लेनेसन पाउनुहुन्छ पहिलो कुरा। त्यसपछि अर्को के पाउनुहुन्छ भने तपाईँले जुन 50वटा इक्जाम हुन्छ त्यसको यस्तो ब्ल्याङ्क हाइलाइट नगरेको र एन्सर सिट भएको लास्टमा पाउनुहुन्छ, जसले गर्दा तपाईँले पछि गएर 50वटा एमसिक्यूको पछि गएर तपाईँले आफै प्र्याक्टिस गर्न सक्नुहुन्छ यो सिरिज सकिसकेपछि, र त्यसको तपाईँले एन्सर हेर्न सक्नुहुन्छ। सो यो भइहाल्यो। र हेल्थको इक्जाम अब हुन्छ भने कसरी हुन्छ त हेल्थको इक्जाम? पहिला क्वेसन फरक हुन्थ्यो, अहिले चाहिँ कस्तो हुन्छ भने अहिले चाहिँ यस्तो हुन्छ। हेर्नु त, अहिले मैले सबै टपिकको एनाटोमीदेखि लिएर सबै जति पनि छ सबैको मैले टपिक वाइज, त्यसमा पनि टपिक वाइज मैले पास्ट क्वेसन जति पनि इक्जाम भएको छ, जस्तै यो हेल्थ असिस्टेन्ट फेडरल लेभलमा 2065 सालमा यो क्वेसन सोध्या रहेछ, त्यस्तै यो सेलसँग टिस्युसँग रिलेटेड अर्को क्वेसन अयब 2060 सालमा यो क्वेसन सोध्या रहेछ, त्यस्तै अब स्केलेटल सिस्टममा फेडरल अयब 2083मा भर्खरै यो क्वेसन सोध्या रहेछ, 2073मा यो क्वेसन सोध्या रहेछ। सो यसरी मैले सबै सब्जेक्टको यसरी मैले छुट्याएको छु, जसमा टपिक वाइज छ र सिस्टम मतलब त्यो सब्जेक्ट वाइज छ। सो यसरी मैले सबै छुट्याएको छु राम्ररी, एक एक गरेर धेरै मेहनत गरेको छु मैले यसमा। सो यो तपाईँले अब इक्जाम हुँदा तपाईँले जस्तै एनाटोमीको 5-6 दिन 7 दिन इक्जाम हुन्छ, अब 350वटा क्वेसन पाउनुहुन्छ भने तपाईँले कम्तीमा यसमा 200 भन्दा धेरै पास्ट क्वेसन मतलब म्याक्सिमम पास्ट क्वेसन कभर हुन्छ, जसले गर्दा त्यस कसरी क्वेसन सोधिरहेछ त्यसमा तपाईँले थाहा पाउनुहुन्छ। र त्यो जुन इक्जाम हुन्छ त्यसमा पनि यस्तो कोडिङ गरे हुन्छ, कुन सालमा त्यो क्वेसन सोध्या रहेछ त्यो कोडिङ गरे हुन्छ एमसिक्यू इक्जाममा पनि सब्जेक्ट वाइजमा भने मैले। सो यसरी कोडिङ गरेको हुन्छ, जसले गर्दा तपाईँले सजिलो हुन्छ यो थाहा पाउन कुन इक्जाममा यो क्वेसन सोध्या रहेछ। सँगै सबै जस्तै 350वटा इक्जाम हुन्छ एनाटोमीको भने यसमा सबै पास्टै क्वेसन हुँदैन, किनभने हामी सबलाई थाहा छ सबै पास्ट क्वेसन आउने होइन। यसमा 60% जति पास्ट क्वेसन हुन्छ भने 40% तपाईँले नयाँ प्रोभाबल क्वेसन पाउनुहुन्छ, जुन यो सबैभन्दा फरक हुन्छ, जसमा कोडिङ गरे हुँदैन। तर जुन पास्ट क्वेसन छ त्यसमा कोडिङ गरेर म इक्जाम लिन्छु अबदेखि। सो यसरी पाउनुहुन्छ। पहिला त तपाईँले इक्जाम दिन पाउनुभयो, यसमा प्रोभाबल र पास्ट दुवै पाउनुभयो। पास्ट पनि कोडिङ गरेको पास्ट हुन्छ, सँगै तपाईँले त्यसको एक्सप्लानेसन पाउनुभयो। एक्सप्लानेसन पनि नेपाली इङ्ग्लिस सकेसम्म नेपाली इङ्ग्लिस दुवैमा हुन्छ, म्याक्सिमम् इङ्ग्लिसमै हुन्छ किनभने हामीले इङ्ग्लिसमै जान्नुपर्ने हुन्छ। तर जुन जहाँ डिफिकल्टी छ, जस्तै कम्युनिटीको टपिकहरूमा मेनली डिफिकल्टी हुन्छ, त्यहाँ म नेपालीमा पनि राख्छु। सो यसरी पाउनुहुन्छ। र एक्सप्लानेसन सिट, एउटा एक्सप्लानेसन सिटको पिडिएफ पाउनुहुन्छ डेली भने अर्को पिडिएफ बिना एक्सप्लानेसन भएको, हाइलाइट पनि नभएको, तर एन्सर सिट लास्टमा 50वटा भएको त्यस्तो पिडिएफ पाउनुहुन्छ। यसरी नै हेर्नु त मैले यसरी नै सबैको बनाएको छु। यो बिएमपीको भइहाल्यो, जस्तै यो सर्ज, यो बिएमपीको भइहाल्यो टपिकहरू, बेसिक मेडिकल प्रोसिजरको कुन सालमा के के क्वेसन सोधेर रहेछ, यो तपाईँले पिडिएफ पाउनु हुँदैन। तर इक्जाम हुँदा तपाईँले जति पनि प्रोभाबल क्वेसन छ त्यसको चाहिँ पिडिएफ पाउनुहुन्छ। किनभने यसमा हेर्नु त, यसमा जस्तै यही क्वेसन, यो क्वेसन दुईपल्ट सोधिसकेछ। सो यो क्वेसन सबै प्र्याक्टिस गरेर पोसिबल छैन, रिपिट नहुने गरी र सबै कभर हुने गरी यो सब्जेक्टको इक्जाम हुँदा म त्यसमा प्रोभाबल र पास्ट दुवै क्वेसन राख्छु। सो यसरी हुन्छ हाम्रो यो फर्स्ट पेपरको सब्जेक्ट वाइज इक्जाम। त्यसपछि यसको एक्सप्लेनेसन पाउनुहुन्छ। तर जिके पब्लिक म्यानेजमेन्ट र सेक्सन सीको तपाईँले इक्जाम दिन पाउनुहुन्छ, इक्जाम दिन पाउनुहुन्छ र यो एन्सर सिट पाउनुहुन्छ, एन्सर सिट पाउनुहुन्छ, एन्सर सिट पाउनुहुन्छ। यसरी पाउनुहुन्छ इक्जाम दिन र एन्सर सिट पाउनुहुन्छ। 12 सेट, 12 सेट, 9 सेट। यसको एक्सप्लेनेसन चाहिँ पाउनु हुँदैन, एक्सप्लेनेसन सिट पाउनु हुँदैन। हो, जिके पब्लिक म्यानेजमेन्ट र सेक्सन सीमा तपाईँले के पाउनुहुन्छ भने जिके पब्लिक म्यानेजमेन्ट र सेक्सन सीको पास्ट क्वेसन, जति पनि पास्ट क्वेसन इक्जाम भएको छ त्यसको पिडिएफमा दिन्छु, पिडिएफमा दिन्छु त्यसको। जस्तै यो पब्लिक म्यानेजमेन्टको छ, अहिलेसम्म जति पनि यो एचए र अयबक मात्रै छैन, यसमा एचए र अयबक मात्रै छैन, जति पनि इक्जाम भएको छ सबै इक्जामको छ, 70वटा पेज छ यसमा यो पब्लिक म्यानेजमेन्टको। त्यस्तै सेक्सन सीको यो प्रिभियस इयर क्वेसन जति पनि इक्जाम यसमा पनि टपिक वाइज छुट्याएको छ, पब्लिक म्यानेजमेन्टमा पनि टपिक वाइज छुट्याएको छ, ऱ्यान्डमली छैन। तपाईँले पढ्ने बेलामा यो काम लाग्छ र यसको एन्सर सिट पनि तपाईँले पाउनुहुन्छ। एन्सर सिट पनि यहाँ छ, एन्सर सिट यसरी एन्सर सिट पाउनुहुन्छ। सो सेक्सन सीको पब्लिक म्यानेजमेन्टको, सरी यो जिकेको पनि त्यस्तै छुट्याएको छ, कुन इक्जाम कहिले सोधेको छ र टपिक वाइज छ। सो यसरी तपाईँले जति पनि प्रिभियस इयर क्वेसन इक्जाम भएको छ एकै ठाउँमा जिके पब्लिक म्यानेजमेन्ट र सेक्सन सीको पिडिएफ चाहिँ पाउनुहुन्छ। अनि त्यसको इक्जाम पनि हुन्छ, इक्जाम र पिडिएफ दुवै पाउनुहुन्छ। सो यो जिके पब्लिक म्यानेजमेन्ट सेक्सन सीको भयो र 20वटा सेटको यस्तै एक्सप्लेनेसन हुन्छ। 20वटा सेटको के हुन्छ, यस्तै इक्जाम हुन्छ पहिला, त्यसपछि एक्सप्लेनेसन हुन्छ, एक्सप्लेनेसन सिट पाउँछ, एक्सप्लेनेसन सिटसँगै यसको डिस्कसन पनि हुन्छ, डिस्कसन हुन्छ। जे डिस्कसन गराएको हुन्छ सरहरूले त्यही पाउनुहुन्छ। सरहरू भन्दा नि म एकजना र अर्को रञ्जन सर, दुईजनाले मात्रै यसमा पढाउँछन्, अरू कोहीले तपाईँले पढाउँदैन एक्स्ट्रा, दुईजनाले मात्रै हामी पढाउँछौँ। र मेरोमा त एक्सप्लेनेसन हुन्छ, रञ्जन सरकोमा एक्सप्लेनेसन हुँदैन, उहाँहरूले आफ्नो तरिकाले पढाउनुहुन्छ। तर जे होस् तपाईँले जे पढाइ हुन्छ त्यसको पिडिएफ चाहिँ पाउनुहुन्छ र इक्जाम दिन पाउनुहुन्छ र बिना हाइलाइट गरेको एन्सर सिट पनि पाउनुहुन्छ, एन्सर सिट पनि पाउनुहुन्छ। यो मोडल सेटको पनि त्यस्तै पाउनुहुन्छ। सो यो भइहाल्यो फर्स्ट पेपरको। र यसमा जिके पब्लिक म्यानेजमेन्ट सेक्सन सीको एक्सप्लेनेसन पाउँदैन। त्यसपछि पास्ट क्वेसन, जति पनि पास्ट क्वेसन हुन्छ, जस्तै प्रोग्रामहरूको पास्ट क्वेसन भइरहेछ भने, इक्जाम्पलमा यो छ एउटा, यो छ एउटा, यो त तपाईँले पाउनु हुँदैन। यो प्रिभियस इयर क्वेसनको प्रत्येक सालको मैले यो छुट्टै बनाएको छु, प्रत्येक वर्षको छुट्टै बनाएको छु। भन्नुको अर्थ मेरो यो म किन लिएर आएँ यहाँ भने तपाईँले जस्तै एउटा म सर्च गर्छु यहाँ, जस्तै हो हेर्नु त यो क्वेसन 2073 सालमा सोध्या रहेछ। अब प्रोग्रामको इक्जाम लिँदा म यो क्वेसन त राख्छु, त्यसमा यो सोध्या रहेछ, तर त्यो बेला डाटा छुट्टै थियो, 2072-73 होला, 2072-73 होला। तर अहिले जब म इक्जाम लिन्छु भने त्यसमा मैले डाटा त्यसलाई अपडेट गरिदिएको छु, 81-82 अनुसार। त्यस्तै डिओएचएस सरी एनडिएचएसको पनि 2016 सालको होला पहिला पहिला, अहिले म 2022 अनुसार त्यसलाई अपडेट गरेर राखेको छु क्वेसनहरू। सो यसरी तपाईँले अपडेटेड कुरा पाउनुहुन्छ, अपडेटेड डाटाको अपडेटेड पाउनुहुन्छ भर्जन। तपाईँले पास्ट क्वेसनको यो पिडिएफ तपाईँले पाउनु हुँदैन। यसमा सबै इक्जामको अहिलेसम्म भएको सबै इक्जामको 575वटा पेज छ, सबै इक्जामको छ। सो यो म आफ्नो लागि बनाएको छु, तर यसबाट तपाईँले क्वेसन चाहिँ पाउनुहुन्छ मजाले, एउटा पनि क्वेसन नछुट्ने गरी म इक्जाम लिन्छु। सो यो भइहाल्यो। पास्ट क्वेसनलाई हामी धेरै फोकस गर्छौँ, एभिडेन्स बेस्ड हामी इक्जाम लिन्छौँ। योपालि कसरी कसरी क्वेसन सोधिरहेको छ त्यसको बेसिसमा, ऱ्यान्डमली क्वेसन हुँदैन। सो यो भइहाल्यो फर्स्ट पेपरको लागि। फर्स्ट पेपरमा तपाईँले यति कुरा पाउनुहुन्छ भने सेकेन्ड पेपरको कुरा गर्दा यसमा पनि 80वटा सेट पाउनुहुन्छ। 80वटा सेटमा के पाउँछ भने हेल्थको लागि 50वटा सेट, हेल्थको सब्जेक्ट वाइज एउटा सेटमा 8वटा क्वेसन हुन्छ, 8वटा क्वेसन हुन्छ, तपाईँले लेख्नुपर्ने हुन्छ र आफै इभ्यालुएट गर्नुपर्ने हुन्छ। यो राम्ररी सुन्नुहोला। र सेक्सन सीको 10वटा सेट, यसमा पनि आफै इभ्यालुएट गर्नुपर्ने हुन्छ। र 20वटा सेट, यो पनि यस्तै 20वटा, यसको पनि प्रत्येक सन्डे, यो स्याटरडे हुन्छ भने यो सन्डे हुन्छ, र यसको पनि 20वटा सेट जसमा 8-8वटा क्वेसन हुन्छ, यसको लाइभ डिस्कसन हुन्छ। जम्मा गरेर तपाईँले 80वटा सेट पाउनुहुन्छ। सो यसरी भइहाल्यो यो सेकेन्ड पेपरको। सेकेन्ड पेपरको मैले त्यस्तै बनाएको छु। सेकेन्ड पेपरको तपाईँले जस्तै यो मैले कलेक्सन गरेको छु, यो आफ्नो लागि गरेको छु, म पहिल्यै भनिदिइरहेको छु। तर जस्तै एनाटोमीको इक्जाम हुन्छ भने एनाटोमीको अब टोटल 60वटा, टोटल 80वटा सेट, टोटल 50वटा सब्जेक्ट वाइज छ भने एनाटोमीको नै त्यसमा 8-10वटा सेट इक्जाम हुन्छ। सो यसरी 8-10वटामा 60-70वटा सेट अथवा जति क्वेसन हुन्छ त्यो सबै कभर हुन्छ। किनभने यहाँ हेर्नु त, यहाँ 50वटा र यहाँ 15वटा, 65वटा क्वेसन छ एनाटोमीबाटै। यस्तै गरेर सबै सब्जेक्टको छ, म्याक्सिमम् क्वेसन जति पोसिबल हुनसक्छ त्यो सबै यहाँ छ, त्यो सबै यहाँ राखेको छ र यो सबै इक्जाम हुन्छ। र पहिलाभन्दा सोल्युसन अझै सिम्प्लिफाइड आउँछ, म यो भन्न चाहेँ, सिम्प्लिफाइड आउँछ, सकेसम्म इङ्ग्लिसमा आउँछ, तर कुनै क्वेसन गाह्रो छ भने त्यसको नेपाली पनि हामी राखिदिन्छौँ, तर सकेसम्म इङ्ग्लिसमै आउँछ सोल्युसन, तर सिम्प्लिफाइड आउँछ पहिलाभन्दा। म यति भन्न चाहन्छु, सिम्प्लिफाइड आउँछ र डाटाहरूको अपडेटेड आउँछ, यो मतलब प्रोग्रामको क्वेसनहरू अपडेटेड आउँछ। सो यो भइहाल्यो सेकेन्ड पेपरको लागि। सेकेन्ड पेपरको लागि यति छ, 80वटा सेट र फर्स्ट पेपरको 80वटा सेट। यसको हामी सेड्युल बनाउँछौँ। सेड्युल साउन 25 गते पब्लिस हुन्छ। साउन 25 गतेसम्म म सेड्युल राम्ररी बनाउँछु। बिदाहरू हुन्छ बिचबिचमा, के के हुन्छ, सो त्यो सबै काटेर र इक्जामभन्दा पहिला कभर हुने गरी सेड्युल आउँछ। र यसको टोटल ड्युरेसन 6 महिना, मतलब बिचमा बिदाहरू काटेर 160 दिनसम्म इक्जाम हुन्छ। र यो सँगै तपाईँले कोशी, बागमती, गण्डकी र लुम्बिनीको अपडेटेड नोट पाउनुहुन्छ एक्ट रेगुलेसनहरूको। त्यस्तै ह्यान्ड रिटन थ्योरी नोट पनि पाउँछ, ह्यान्ड रिटन थ्योरी नोट पाउँछ, जुन नयाँ एसपिरेन्ट छ, नयाँ मान्छे मतलब विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि। टाइप गरेको नोट पाउँदैन, मैले पहिल्यै नै भन्न चाहेँ, यसमा ह्यान्ड रिटन नोट पाउँछ। सो यसको फी चाहिँ कति हो भने फी चाहिँ यसको नयाँ विद्यार्थीको लागि 1400 हो भने पुरानो विद्यार्थीको लागि 1200 रुपियाँ मात्रै छ पुरानोको लागि। अब यत्रो फी किन राखेको भन्नुहुन्छ होला तपाईँले। सो यत्रो फी किन राखेको भने पहिला त हामी दुई दुईवटा सेट बनाउँछौँ, डेली डेली दुई दुईवटा एन्सर सिट बनाउँछौँ। सँगै यसमा 40 दिन त यसमा लाइभ क्लास नै हुन्छ, 40 दिन लाइभ क्लास हुन्छ, 40 दिन लाइभ क्लास हुन्छ। सो यसमा धेरै मेहनत गर्नुपर्ने हुन्छ। सँगै जुमबाट जुमको सब्सक्रिप्सनहरू लिनुपर्ने हुन्छ। सो यसको लागि अब यो टोटल 160वटा सेट छ। 160वटा सेट दिनको 10 रुपियाँ लिँदा पनि 1600 हुन्थ्यो, तर त्योभन्दा पनि कम हामीले 1400 राखेका छौँ। सँगै नोटहरू पायो र लाइभ क्लास पनि 40 दिन हुन पायो। सो यो पनि सुविधा छ। पहिला त मैले नै भन्दा, मैले नै भनौँ, आफ्नै भनौँ, पहिला मैले इक्जाम मात्रै लिँदा 100 सेटको इक्जाम लिँदा 1000 रुपियाँ लिन्थ्यो, जसमा कुनै लाइभ क्लास पनि हुन्थेन, 10 रुपियाँको दरले हुन्थ्यो पहिला पनि। तर अहिले चाहिँ लाइभ क्लास पनि छ र फी पनि कम गरिएको छ। सो यो तपाईँहरूले हेर्नुहोला। र क्वेसनको प्याटर्न पनि चेन्ज भइरहेछ, क्वेसनको प्याटर्न, एक्सप्लेनेसनको एन्सर की पनि चेन्ज हुन्छ। एन्सर की पाउनुहुन्छ, छुट्टै प्र्याक्टिस गर्न पाइयो। एक्सप्लेनेसनमा तपाईँले नेपाली इङ्ग्लिस दुवै पाउनुहुन्छ। सो यति धेरै सुविधा पाइरहेछ, त्यसको लागि तपाईँले फीमा कम नगराउनु होला। कम गराउनु छ भने तपाईँले जोइन नहुँदा भयो, तर फीमा 1 रुपियाँ पनि कसैको लागि पनि कम हुँदैन। फी चाहिँ यति नै छ, फिक्स छ। धेरै मेहनत लाग्छ, त्यो मेहनतको हिसाबले मैले यति थोरै फी राखेको छु। यसमा पनि कम गराउन नआउनु होला, बरु जोइन नहुँदा भयो, जोइन नहुँदा हुन्छ, तर फी चाहिँ यति नै लाग्छ। यसमा तपाईँले डिस्काउन्ट नमागिदिनु होला, म बिन्ती गर्न चाहेँ। पुरानो विद्यार्थीहरूको लागि अलरेडी डिस्काउन्ट छ। अब जोइन हुनको लागि तपाईँले यहाँ कन्ट्याक्ट गर्नुहोला। अब एउटा अझै कुरा गर्न चाहेँ, यसमा त सबैले जोइन हुनुहुन्छ। अर्को एउटा जस्तै हाम्रो अर्को एउटा इक्जाम हुन्छ, यो चाहिँ छुट्टै हो। यो चाहिँ यसमा सुपर 30 ब्याच छ। यो सुपर 30 ब्याचमा के हुन्छ भने 30 जना मात्रै यसमा विद्यार्थी जोइन हुन सक्नुहुन्छ। अब जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरू 30 जना हुनुहोला। यसमा के हुन्छ भने यो 50, 10 र 20 सँगै यो 80वटा सेटसँगै 20वटा एक्स्ट्रा सेट राखेर 100वटा सेट, 100वटा सेटमा डेलीको 8 गर्दा 800 क्वेसन, 800 सब्जेक्टिभ क्वेसनको यसमा इक्जाम हुन्छ। सँगै डेली कपी चेक हुन्छ, कपी चेक हुन्छ र मार्किङ पनि गरिन्छ। 30 जनाकै कपी चेक हुन्छ। अब कतिजनाले लेख्न सक्नुहुन्छ, तर इनरोलमेन्ट चाहिँ 30 जनै हुन्छ, त्यसमा बढी जोइन गर्नै सक्दैन म। कपी चेक कसरी हुन्छ भने यसरी कपी चेक हुन्छ। अब कुन कुन तपाईँहरूलाई कुन कुन त्यहाँ मिस्टेक छ, त्यसमा मिस्टेकहरू सुधारिन्छ। अरू चाहिँ अब मिस्टेकहरू छ भने त्यो सुधारिन्छ र मार्किङ पनि गरिन्छ। म आफ्नो सकेसम्म बेस्ट गर्नेछु यसमा। सो कपी चेकसँगै मार्किङ हुन्छ, यसरी कपी चेक हुन्छ सब, मतलब त्यो 30 जना जो जो जोइन इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूको कपी चेक हुन्छ। र यो कपी चेक गर्न एकदमै धेरै टाइम लाग्छ, 30 जना पनि धेरै भयो मेरो लागि। यो सबै छाडेर म यो कपी उहाँहरूको चेक गर्छु। सो यो मेहनतको हिसाबले यो धेरै नै छ, किनभने यो गाइडेन्सको लागि मैले एउटा लिएर आएको, धेरैजनालाई मेसेज गर्नुभयो कपी चेक गर्नु हुँदैन भनेर। सो यो 30 जनाको लागि मात्रै पोसिबल छ, म सबैको गर्न सक्दिनँ। 30 जना जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरू जोइन हुनुहोला यसमा। यसमा 30 जनाको कपी चेकसँगै एन्सर सिट त पाइ नै हाल्छ, नेपाली इङ्ग्लिस दुवैमा पाउँछ सकेसम्म। र यदि डाउटहरू छ भने हप्तामा एकपल्ट यसको लागि डिस्कसन पनि हुन्छ। उहाँहरू 30 जनाको लागि मात्रै हो। फेरि यसमा यसको फी चाहिँ 4000 रुपैयाँ हो। 30 जनाको लागि, एकजनाको लागि 4000 रुपैयाँ हो। इन्ट्रेस्टेडहरू मात्रै जोइन हुनुलाई, यसमा सबै जोइन हुनु पर्दैन, यसमा पोसिबल पनि छैन। र यो कपी चेक गर्नेको मूल्य हो, किनभने म आफ्नो एकदमै प्रिसियस टाइम, मेरो कति धेरै वर्कलोड हुन्छ त्यो मलाई थाहा छ, तर पनि धेरैको रिक्वेस्टमा मैले यो लिएर आएको छु। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने जोइन हुनुहोला। यसमा 10 जना जोइन भए पनि यो सिरिज चाहिँ हुन्छ। तर कपी चेक गर्न र फिडब्याकको लागि एकदमै इम्पोर्टेन्ट छ, किनभने इक्जाम हामी दिन्छौँ तर कपी चेक भइरहँदैन। त्यसैले गर्दा यसको फी चाहिँ आरएस 4000 हुन्छ। अलिकति धेरै फी लाग्न सक्छ, तर यसमा सेट पनि 100वटा छ। 100 दिन तपाईँको इक्जाम दिनुहुन्छ, 100 दिन कपी चेक हुन्छ तपाईँको। 100 दिनमा कतिको धेरै इम्प्रुभमेन्ट हुन्छ त्यो तपाईँले आफै बुझ्नुहोला। कपी चेक यदि कसैले फिडब्याक दियो भने, सो त्यसको लागि यो छ 4000 रुपियाँ छ, यसमा जोइन हुन सक्नुहुन्छ। र बाँकीहरूले यहाँ यो सिरिजमा जोइन हुनुहोला। फी चाहिँ 1400 र 1200 छ। यतिमा तपाईँले इन्ट्रेस्टेड हुनुहुन्छ भने जोइन हुनुहोला। जोइन हुनको लागि यो नम्बरमा वाट्सएप गर्नुहोला, वाट्सएप मार्फत जोइन हुनुहोला। सो यसरी तपाईँले जोइन हुन सक्नुहुन्छ। यसमा मैले सबै कुरा बताएँ अनि जोइन हुनुहोला र तपाईँले इक्जाम दिनुहोला। भदौ 8 गतेदेखि सुरु हुन्छ। भदौ 8 भन्दा अगाडि जहिले जोइन हुँदा भयो तपाईँ इन्ट्रेस्टेड भएको बेला। र यसमा के के हुन्छ तपाईँले सबै कुरा बुझ्नुभयो। सो अहिलेलाई यति नै, धन्यवाद। जोइन हुनको लागि यहाँ मेसेज गर्नुहोला। धन्यवाद।